अलिकति अनुभव छैन भने जस्ट कुनै कुरा हामीलाई थाहा हुँदैन नि त, अनुभव बटुल्दै जाने हो। कम्ती कम्ती मैले अघि नै सुरुवातमै भने है, अब सुँगुर पाल्दा सुरुवाती समयमा चाहिँ हामीले कसरी सुँगुर पाल्न सुरु गर्न सकिन्छ। ज्यादा लगानीमा पनि मैले गरेको होइन सुँगुर पालन, कम्ती लगानी होइन। अब कम्ती लगानी भन्दा पनि मैले त एउटा दुईटा माउ पालेर दुई कम्ती समय निकालेर सदुपयोग गरेर सुँगुरहरू पालेर पशुपालन गरेर पनि हामीले राम्रो पैसा कमाउन सकिन्छ। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है त साथीहरू। आज चाहिँ मैले धेरै साथीहरूको जिज्ञासा जति पनि मेरो कमेन्टमा राखिराख्नु भएको छ, कमेन्ट जिज्ञासालाई चाहिँ मैले मध्यनजर गरिरहेको छु है। धेरै साथीहरू हिजो आज मात्रै पनि मलाई पनि सुँगुर पाल्न मन लागिरहेछ, सुँगुर पाल्ने सोचमा छु म्याम होइन सिस्टर, कसरी सुरुवात गर्ने, एकचोटि हजुरकोमा आएर भिजिट गरेर सल्लाह लिएर पनि गर्नु मन लागेको छ भन्नुभएको थियो है। अब मैले गर्ने तरिकाहरू आउँदा पनि हुन्छ, तर मैले गर्ने तरिकाहरू अहिलेसम्म मैले सबै कुरा भनिरहेको छु है। सुरुमा अब सुँगुर पाल्ने सुरुवाती समयमा हामीले कसरी पैसा लगानी गर्ने है, कसरी सुँगुर पालन सुरुवात गर्ने, एउटा मैले गर्ने तरिका, मैले कसरी सुरुवात गरेँ होइन भन्ने एउटा हजुरहरूमा चाहिँ मैले गर्ने तरिका सेयर गर्दैछु। अन्त्यसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। अनि अवश्य पनि भिडियो हेर्दै जाँदाखेरि मनमा भिडियोमा समेटेको कुराहरू केही हजुरहरूलाई राम्रो लागेमा लाइक सँगसँगै मनमा लागेको जिज्ञासा चाहिँ कमेन्टमा राख्न नबिर्सिनुहोला र नयाँ साथी जोड्नु भएको छ भने झन् मेरो च्यानलमा सब्सक्राइब गर्न झन् बिर्सिनुहुन्न है भन्दा है साथी। देख्न सक्नुहुन्छ यो मेरो अहिले म चाहिँ जहिले पनि चारो दिइसकेर अथवा चारो दिइसकेर भन्दा पनि अहिले त 1 बजिसक्यो, चारो त हामीले अघि नै दिएको है। कोही कोही बेला पानी पनि लगाइदिनु पर्ने हुन्छ, यसरी देख्न सक्नुहुन्छ। चारो लगाएको ठाउँमा चाहिँ पानी लगाएको, पानी पनि मजाले खाएको छ। यो यतिको पाठाहरूलाई चाहिँ नुनसँग चारो दिँदा चाहिँ एकदम मजाले खान्छ क्या, नुनसँग लगाइदिँदाखेरि एकदम मजाले खान्छ। म हजुरहरूलाई चाहिँ अबको 5 महिनासम्म चाहिँ होइन, 5 महिनासम्म चाहिँ मैले 5 अथवा 6 महिनासम्म चाहिँ मैले हजुरहरूलाई होइन, 2 महिना क्रसको भइसक्यो यो पाठाहरू होइन, 2 महिना कटिसक्यो सम्म चाहिँ मैले भिडियो सेयर गर्दा फेरि बेच्ने बेलाको हुन्छ है। यो 10वटा मेरो एकैचोटि निस्किन्छ है साथीहरू, देख्न सक्नुहुन्छ। मैले चाहिँ अब यस्तो हुन्छ, ज्यादा लगानीमा पनि मैले गरेको होइन सुँगुर पालन है, ज्यादा लगानीमा पनि अवश्य गरेको होइन मैले, कम्ती लगानी होइन। अब कम्ती लगानी भन्दा पनि मैले त एउटा दुईटा माउ पालेर दुई तिनवटा माउ पाल्दै मैले चाहिँ आफ्नै खोरमा लाउँदै होइन। सुरुमा त मैले दुईवटा माउ पालिरहेको थिएँ होइन, दुईवटा माउ पछि मैले 10-12वटा माउ पालेको थिएँ होइन। त्यसपछि बच्चा उत्पादन गर्ने माउ राखेको थिएँ नि त होइन, राखेको थिएँ। त्यसपछि अलिकति बच्चा नबिक्ने अवस्था रहँदाखेरि एकदम बच्चाहरू सेल गर्न गाह्रो भयो र एकदम नराम्रो भयो होइन। त्यही भएर मैले चाहिँ अनि सुँगुर अहिले 4वटा मेरो माउ छ, 4वटा सँगसँगै माउ सँगसँगै मैले चाहिँ कटिङकोहरू पनि बिचमा निकालिराख्ने, माउ पनि राख्ने पाल्ने र कटिङको पनि बच्चाहरू राख्ने, मासुको पनि राख्ने होइन, त्यो तरिकाले चाहिँ राखिरहेको छु। अहिले चाहिँ मैले त्यो तरिकाले पालिरहेको छु है त साथीहरू। एकदम राम्रो राम्रो छ। यिनीहरू चाहिँ पानी पोखेको पनि खान्छ क्या, त्यस्तो छ। जुका क्लियर भएपछि यिनीहरूलाई मैले भनिरहेको छु नि त, जुका क्लियर भएपछि यिनीहरूले जे खान्छ हल्का नुनसँग चारो दिइसकेर अलिक एकछिनमा 1 घन्टा 1.5 घन्टा पछाडि नुनसँग पानी घोलेर दिँदा पनि यस्तो मजाले खान्छ। मैले भर्खर अहिले यिनीहरूलाई चाहिँ नुनसँग पानी घोलेर दिएको छ क्या, हेर्नु पानी एकदम सिनिक्क खाइसकेको छ, देख्न सक्नुहुन्छ है साथीहरू। सिनिक्क पानी खान्छ नि त, किनकि जति खायो यिनीहरूले पानीहरू प्रशस्त मात्रामा खायो, चारो मजाले खाएपछि पानी खायो होइन, त्यस्तो खायो भने चाहिँ एकदम मजाले हलक्कै बढ्छ है सुँगुरहरू चाहिँ है त साथीहरू। देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो छ पाठाहरू। हाम्रो चाहिँ यो ठुलो देख्न सक्नुहुन्छ, यो अनि त्यो भुनीहरू है, भुनी खसी पारेको भुनी हो, बुच्चालाई जित्छ जस्ट कस्तो सनक्कको हुन्छ क्या खसी पारेको भुनीहरू चाहिँ देख्न सक्नुहुन्छ। अस्ति अस्ति मैले दुईवटा तिनवटा खसी पारेर पालेको थिएँ भुनीहरू होइन, एकदम राम्रो भएको थियो है। कस्तो मोटाउँछ क्या, मोटाएपछि छाला पटपट फुटेको जस्तो देखिन्छ क्या, त्यस्तो हुन्छ, त्यस्तोसम्म भएको छ है मेरो खोरमा चाहिँ सुँगुरहरू है त साथीहरू। तर यस्तो हो, सुँगुर बलियो हुन्छ राम्रो हुन्छ भन्दै जस्ट भनिन्छ नि हामीले, तर यिनीहरूलाई बिचमा स्याहार सुसार औषधि उपचार टाइम टेबलमा पुग्नुपर्छ है, पुग्नुपर्छ। तब त बास राम्रो हुन्छ, बढ्छ, मोटाउँछ होइन। छिटो बढेपछि हामीले राम्रो पनि आम्दानी लिने हो, राम्रो पैसा कमाउने हो होइन। जे व्यवसाय गर्दा पनि जति छिटो सक्दो बढ्यो, सुँगुर अब पशुपालन गर्दा जति सक्दो छिटो बढ्यो त्यति छिटै नि त हामीले आम्दानी लिने हो, राम्रो फाइदा लिने हो नि त होइन। त्यही भएर केयर गर्न जरुरी छ सुँगुरमा, मेहनत परिश्रम गर्न जरुरी छ सुँगुर पालन गर्दा चाहिँ है। पशुपालन, कुनै पनि पशुपालन गर्दा, व्यावसायिक रूपमा पशुपालन गर्दा अलिकति अरू व्यवसायभन्दा अलिकति दुःखै हुन्छ। कडा मेहनत र परिश्रम चाहिँ गर्नै पर्ने हुन्छ है। मेहनत र परिश्रम भएन भने चाहिँ बास हामीले यो पेसालाई अथवा यो व्यवसायलाई निरन्तर दिन सकिँदैन है, सकिँदैन है। त्यो चाहिँ म चाहिँ हजुरहरूलाई 100% भन्छु, प्रत्येक भिडियोमा पनि भनिरहेको छु। आफूमा निरन्तर गर्छु भन्ने हौसला आफैले बढाउनु पर्ने हुन्छ है। आफैले बढाएर हामीले केही व्यावसायिक रूपमा केही गरेर होइन, पशुपालन सुँगुरहरू पशु चौपाया धेरै हुन्छ, सुँगुर मात्र नभएर हामीले चाहिँ केही गरौँ न होइन, किन त्यतिकै बस्ने, केही गर्ने, आत्मनिर्भर बन्ने होइन, ढुक्क आफै खुसी हुने है। त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्छ है। किनकि म चाहिँ घरमा अब मेरो बुढाले भनेको व्यवसाय भनेको धेरै छ, हाम्रो बेन्सो मिलहरू छ, फर्निचरहरू छ, त्यसमा अब लकडीको कामहरू पनि बगानहरू किन्नुहुन्छ होइन, धेरै छ व्यवसाय। र पनि मैले चाहिँ अब उहाँकोबाट अब मलाई त जस्ट उहाँले कमाइहाल्नुहुन्छ नि भनेर म बसेँ। म चाहिँ त्यतिकै बसेँ भने त कि अब खाली समय मेरो त्यतिकै बित्यो होइन, खाली समय त्यतिकै बित्यो। खाली समय बितेपछि के सोचाइ आउँछ, के सोचाइ आउँछ होइन। त्यस्तो सोचाइ आउनुभन्दा त बरु खाली समयलाई सदुपयोग गरौँ, आफ्नो घरको काम गरेर पनि कम्ती समय निकालेर सदुपयोग गरेर सुँगुरहरू पालेर पशुपालन गरेर पनि हामीले राम्रो पैसा कमाउन सकिन्छ। पैसाको लागि हामीले जे काम गर्ने, दुःख गर्ने भनेको पैसाकै लागि हो है त साथीहरू। त्यही भएर हामीले कम्ती समयलाई खेर नफालौँ, सदुपयोग गरौँ, केही गरेर आत्मनिर्भर बनाऔँ भन्न चाहन्छु है त साथीहरू। सुँगुर पाल्दा चाहिँ यस्तो हुन्छ है साथीहरू, बाहिर बाहिर जाँदैछ क्या यो अहिले पुरा कुदिरहेछ, अब थुन्नुपर्ने चाहिँ पाठाहरूलाई, बाहिर निस्केको एकदम नराम्रो। अब सुँगुर पाल्ने सोचमा हुनुहुन्छ, अब टपिकतिर जाउँ किनकि लामो भयो होइन भनाइ। अब हजुरहरू सुँगुर पाल्ने सुरुवात गर्दै हुनुहुन्छ भने चाहिँ सुँगुर पालनमा चाहिँ एकैचोटि पैसा आत्तिएर, अनुभव छैन भने आत्तिएर चाहिँ नलाउनुहोस् है। अनि खोर बनाउँदा पनि है, खोर अब यस्तो हुन्छ, अब सुरुवाती समयमा कसरी पैसा लगानी गर्ने भन्ने टपिकै छ नि त आज है साथीहरू। यस्तो हुन्छ, एकैचोटि हजुरहरूले खोर बनाउँदा देख्न सक्नुहुन्छ, मेरो खोर चाहिँ यस्तो छ है। यसरी फलामको ट्रसहरू पनि सुरुवाती समयमा त अब अनुभवको लागि कम्ती कम्ती नै, कम्ती कम्तीदेखि नै सुरुवात गर्ने हो है साथीहरू। कम्ती कम्तीदेखि नै गर्नुपर्ने हुन्छ हामीले। कम्ती खोर पनि कमसल बनाउने, कम्ती कम्ती खर्च गर्ने खोरमा पनि होइन, खोरमा पनि कम्ती कम्ती गर्ने। अनि त्यसपछि अनि सुँगुर पनि कम्तीबाट स्टार्ट गर्ने नि होइन। कम्तीबाट भन्दा पनि सुरुवात गर्न चाहनुहुन्छ भने त 10-12 वटासम्म त हामीले पाठाहरू किन्नु पर्ने हुन्छ होइन। कोही कटिङको राख्ने बिचमा अनुभवबाट लिन्छ नि त, कटिङको राख्ने बिचमा, त्यसपछि अनि माउ बनाउने होइन। आफूलाई अब बिर टाढा छ भने बिर पाल्ने एउटा राम्रो पाठा होइन। त्यसरी नै आफ्नो खोरमा लाएर चाहिँ आफै उत्पादन गर्दै होइन, एक वर्ष लगभग 1-1.5 वर्षमा त हामीले टनक्क उत्पादन गर्न सक्छौँ है। आफ्नै खोरमा लाएर पनि, आफ्नै खोरमा बच्चा उत्पादन गरेर पनि हामीले चाहिँ टनक्कै आफ्नै खोरमा उत्पादन गर्न सक्छौँ, उत्पादन गरेर आफ्नै खोरमा लाउन सक्छौँ है। किनकि अब एकैचोटि गर्ने होइन, अलिकति 20-30 वटै पाल्छु भनेर एउटा सोच आयो हजुरहरूको भने पनि ठिकै छ, गर्दा हुन्छ होइन। तर मैले गरेको चाहिँ अब कम्तीबाटै आफ्नो 3-4 वटा माउ पाल्ने, माउ पालेर बच्चा उत्पादन गर्ने, कटिङको राख्ने, त्यो तरिकाले चाहिँ मैले चाहिँ गरेको है साथीहरू, गरिरहेको छु र गरेको सुरुमा पनि मैले चाहिँ है, आत्तिएर त गरेको होइन मैले। अनि यो तरिकाले सुँगुर पाल्दा चाहिँ अलिकति चारो पानीमा पनि हामीले खर्च सजिलो हुन्छ क्या चारो पानी गर्न पनि, किनकि माउ पनि कटिङको पनि जस्ट मासुको पनि र बच्चाहरू पनि उत्पादन भयो भने चाहिँ बराबरी बेच्न पाइयो नि त होइन। कति राख्न मन लाग्छ राख्ने आफ्नो खोरमा, त्यसपछि बेच्ने होइन। पाठाबाट पनि पैसा आयो, मसिनो पाठाबाट पनि र कटिङको मासुकोबाट पनि पैसा आयो है। त्यसरी गर्न सकिन्छ है त हामीले साथीहरू। यो माउ चाहिँ सिनिक्क फेरिँदैछ है। अब यस्तो हुन्छ, अब कति पहिले पहिले साथीहरूले यहाँ हाम्रो गाउँको भाइहरू पनि हुनुहुन्छ, भाइहरूले अब कति सुरुमा होइन, सुरुमा पैसा लगानी लाएर कति लाख डुबेर होइन, अब 50-60 लाख डुबेर कति डुबेर अब जानुभयो होइन।
डुबेर खोरहरू त्यति खाली छ अहिले होइन, खाली छ नि त। त्यही भएर चाहिँ म चाहिँ सुँगुर पाल्दा चाहिँ कम्ती लगानीबाटै सुरु गर्नुपर्छ भन्छु म चाहिँ, किनभने आफूलाई एकैचोटि अनुभव पनि हुँदैन होइन। अनुभव अब त्यो जति पनि अब ठुल्ठुलो फार्महरूको भिडियो हेरेर म पनि यस्तै गर्छु भन्ने एउटा सोच आउँछ नि त, कति जोस जाँगर आउँछ नि त, त्यस्तो जोस जाँगर आउँछ आउनु त, तर त्यसरी हेरेर हामीले एकैचोटि पैसा लगानी गरेर चाहिँ के हुन्छ भने अलिकति अनुभव छैन भने आफूलाई अनुभव बिना त अब केही कुराको पनि होइन अलिकति भएन नि त, जस्ट कुनै कुरा हामीलाई थाहा हुँदैन नि त, अनुभव बटुल्दै जाने हो। कम्ती कम्ती मैले अघि नै सुरुवातमै भने है, अब सुँगुर पाल्दा सुरुवाती समयमा चाहिँ हामीले कसरी सुँगुर पाल्न सुरु गर्न सकिन्छ, कसरी सुँगुर पाल्ने, कसरी खर्च गर्ने भन्ने टपिक थियो नि त आज चाहिँ। अब यस्तो हुन्छ है साथीहरू, अब मैले अघि सुरुमा भने अब 9-10वटा 10-12वटासम्म त हामीले अब सानो मेरो जस्तिकै यतिको खोर यतिको सुँगुर पाल्दा पनि है, यतिको खोरमा यो मेरो यतिको खोरमा मैले सुँगुर लाउँदाखेरि भनेको पुरै सुँगुर लाउँदा 40-50वटा सुँगुर अट्छ है। तर मेरो अहिले 20-25वटा मात्रै छ सुँगुर, त्यति धेरै छैन है, ठुलो सानो गरी त्यति छ, त्यति धेरै भने छैन। यता चाहिँ हामीले यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ बिर, सानो बिर कुनलाई भने यो ठुलो बिर अस्ति ल्याएको थिएँ मैले, त्यो पनि भिडियो सेयर गरेको थिएँ। यसलाई ठुलो बिरले भएन होइन, त्यहीँको दाइले चाहिँ पाल्नु भएको रहेछ है, त्यहीँको दाइले पाल्नु भएको रहेछ। यसले कुरा बिर मागिरहेको छ नि त, त्यही भएर यो सानो बिर त्यो ठुलो भद्दा भयो भनेर चाहिँ यो राख्नु भएको रहेछ क्या। यो पनि चल्नु थाल्यो होइन, सानोलाई त हुन्छ भनेर चाहिँ हामीले लिएको यो है, लिएको। तर यो टरिसकेको थियो है बिर चाहिँ, यो भुनी चाहिँ टरिसकेको रहेछ, त्यही भएर भएन। अब भरे फेरि पुऱ्याउनु पर्ने हुन्छ यसलाई। हाम्रो अब पुऱ्याउनु पनि सजिलै छ, अब काम गर्ने मिस्त्रीहरू हुन्छ, उहाँहरूलाई अलिकति पुऱ्याउँ न हो है भनेर भन्दाखेरि सघाइहाल्नुहुन्छ होइन, त्यस्तो उयो छैन हाम्रोमा। अब प्रागरमा काम गर्ने मान्छेहरू भइरहेको छ हाम्रोमा है त साथीहरू, देख्न सक्नुहुन्छ। अनि यतिको खोर छ मेरो, अघि मैले जोडिहालेँ, त्यहाँनिर बिर थियो र है। यतिको खोरमा चाहिँ हामीले चाहिँ लगभग 10-12वटादेखि त स्टार्ट गर्नैपर्छ, कम्ती पनि म भन्दिनँ, 10-15वटादेखि चाहिँ स्टार्ट गर्नैपर्छ। किनभने 10-15वटा सुँगुर राखेपछि होइन, सुँगुर राखेपछि यस्तो हुन्छ क्या, 10-15वटा राख्यो भने के हुन्छ भने कुनै कटिङको राख्ने त्यसमा होइन, कुनै बुच्चा भुनी मिसाएर ल्याइन्छ नि त, कटिङको राख्ने। अब बिरको अलिकति गाह्रो छ, टाढो छ, टाढो बिर नजिक छैन होइन भने चाहिँ बिर राख्ने एउटा, अनि बिर राखेर अनि 3टा 4वटा जस्तो माउ राख्ने होइन, माउ राख्ने, त्यसपछि कटिङको राख्ने, त्यसरी राख्ने काम। त्यसरी राखेपछि त अनि बिचमा कटिङको पनि भयो, कटिङकोलाई कसरी आफूले स्याहार सुसार गर्ने, कसरी औषधि उपचार गर्दा बढ्दो रहेछ भन्ने त्यहाँबाट पनि अनुभव बटुलिन्छ। त्यसपछि अनि माउ राखेपछि है, माउ राखेपछि पनि हामीले कसरी चाहिँ अब यो माउलाई पनि हामीले भर्ना गराइसकेपछि भर्ना गर्नुभन्दा अगाडि कसरी स्याहार सुसार गर्नुपर्ने रहेछ, औषधि उपचारको भर्ना गर्नुभन्दा अगाडि कसरी गर्नुपर्ने रहेछ र भर्ना भइसकेपछि यिनीहरूलाई चारो पानीमा कसरी हेरविचार पुऱ्याउनु पर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ नि त है, थाहा हुन्छ। त्यसैबाट पनि अनुभव बटुलिन्छ है। अनि त्यसपछि अनि बिर राखेपछि आफ्नै घरमा बिर भएपछि झन् त्यस्तो अप्ठ्यारो कुरो पनि हुँदैन है साथीहरू। देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो छ यिनीहरू, बेच्ने बेला हुँदैछ नि त मेरो यो सुँगुरहरू चाहिँ। अनि त्यसपछि फेरि एक सालपछि अनि ल्याएको लगभग 4-5 महिना, यो त मैले धेरै भएको छैन हौ ल्याएको, अस्ति कहिले हो भदौ असोज कार्तिक मङ्सिर, मैले यो असार साउनमा ल्याएको यो सुँगुर, यो साउनमा मैले सानो पाठी ल्याएको थिएँ है। अहिले बिर माग्न थाल्यो, अहिले अब बिर लाग्यो भने होइन, बिर मागेर अहिले बिर लाग्यो भने त अबको 4 महिनामा त भ्याइहाल्छ होइन। अहिले अब खै मङ्सिर पुस माघ फागुन चैत, ए मङ्सिर पुस माघ फागुनतिर त भ्याइहाल्छ अहिले नै बिर लाग्यो भने। त्यस्तो हामीले पर्खिराख्नु पर्दैन क्या, किनकि अनि त्यतिकै अब पर्खिराख्नु पर्दैन भन्दा पनि यस्तो हुन्छ हो, कुनैले बिर छिटो माग्छ होइन, कुनैले बिर छिटो माग्छ र कुनैले चाहिँ बिर ढिलो माग्छ है। अब यो सुँगुर पाल्दा पनि यस्तो हुन्छ, यो सुँगुर पाल्दा पनि हामीले चाहिँ अब यो सुँगुरको भुनीहरूले बिर एकैचोटि जस्ट कुनैले ढिलो 1 वर्ष पुग्न लाग्यो, 7-8 महिना पुगेपछि बिर माग्छ। यसले अब छिटै माग्यो है, 4-5 महिनाको, 4-5 महिनाको हुँदै माग्यो है, एकदम राम्रो, छिटो मागेको झन् राम्रो हुन्छ। बिस्तारै बढ्ने हो नि त यो सुँगुर है, एकैचोटि बढ्दैन। यो माउ बिर लागेपछि फेरि बिस्तारै ब्याउँछ, फेरि अर्कोचोटि त्यसरी बढ्ने हो, बिस्तारै बढ्छ क्या सुँगुरहरू चाहिँ त साथीहरू। त्यही भएर चाहिँ अलिकति एकैचोटि माग्छ भन्ने धेरै साथीहरूले बिर मागेको कसरी थाहा पाउने भनेर पनि सोधिराख्नु भएको थियो। बिर मागेको थाहा पाउने लक्षणहरू धेरै छ है यो सुँगुरले है त साथीहरू। किनकि यस्तो हुन्छ, अब एउटै लक्षण पनि हुँदैन। यसले बिर मागिरहेछ भन्दा पनि अहिले त छैन, किनकि टर्यो। यो औँसी पूर्णिमा बिर माग्छ है यो सुँगुरहरूले चाहिँ, औँसी पूर्णिमा त्यस्तै बिर माग्छ है। देख्न सक्नुहुन्छ यो पनि माउ एकदम राम्रो राम्रो माउ छ है मेरो चाहिँ साथीहरू। यो अस्ति बच्चा परको बच्चाको माउ हो यो है, बच्चाको माउ हो, एकदम राम्रो भइसकेको छ। यो पनि फेरिँदैछ है, फेरिरहेछ। त्यसपछि यहाँ अनि त्यसपछि अनि अब यस्तो हुन्छ है, म चाहिँ अब तर एकैचोटि लगानी पनि गर्नु पनि भन्दिनँ, अब नगर्नु पनि भन्दिनँ, तर हल्का अलिअलि अलिअलि अनुभव छ भने धेरै अब अलिकति म नेपालमै बसेर गाउँघरमै बसेर होइन केही व्यवसाय गर्छु होइन, सुँगुर पालन गर्छु, केही गर्छु, पशुपालन गर्छु भन्ने एउटा सोच छ भने गर्दा हुन्छ हुनु त। तर म चाहिँ भन्छु मेहनत र परिश्रम कडा चाहिन्छ है। कडा मेहनत र परिश्रम बिना चाहिँ यो कुनै पशुपालन गर्दा चाहिँ एकदम गाह्रो हुन्छ है। किनभने गाह्रो हुन्छ भन्नुको मतलब मेहनत र परिश्रम गरिएन, यिनीहरूलाई ध्यान दिएन भने त कसरी अनि बढ्दै बढ्दैन। औषधि उपचार कसरी गर्ने, यिनीहरूलाई स्याहार सुसार कसरी गर्ने, मेहनत गर्नु पर्यो है, मेहनत गर्नु पर्यो। मेहनत पछि मात्रै बास हुन्छ, नत्र भने यो पशुपालन सम्बन्धी केही व्यवसाय गर्दा अलिकति दुःख हुन्छ, अरू व्यवसाय जस्तो चाहिँ हुँदैन है। मैले भनिरहेको छु, कति भन्छु, किनकि धेरै साथीहरूले सोधिराख्नु भएको थियो नि त, कसरी म पनि पाल्ने सोचमा छु, कसरी सुरुवात गर्ने होइन, हजुरसँग सल्लाह लिने मन थियो, हजुरकोमा आउने मन थियो भन्ने धेरै साथीहरूले मलाई सोधिराख्नुहुन्छ, कमेन्ट गरिराख्नुहुन्छ होइन। मैले ठेगाना पनि भनेको छु, हजुरहरू आउनुहुन्छ भने आउनुहोस् है। यो चाहिँ झापाको मेचनगर 2 गाडागल्ली जस्ट बाउडाँगी होइन, बाउडाँगी पर्छ। हाम्रो चाहिँ काकरभिट्टा चाहिँ हो, धुलाबारी काकरभिट्टा जुनै लोकेसनले पनि भेट्छ है, मैले भनिरहेको छु। किनभने मैले त अब पालेर यत्रो वर्ष पालेर अनुभव गरेको छु नि त, आफू विज्ञ नभए पनि होइन, विज्ञ नभए मैले त अनुभव गरेको छु नि त होइन, पालेर कति वर्ष पालेर। अब किनकि सबैभन्दा ठुलो कुरो अनुभवै हो होइन। किनभने अब विज्ञ भन्दा पनि यस्तो हुन्छ हो, विज्ञ त अवश्य विज्ञ भइ नै हाल्नुभयो होइन, तर अब पाल्ने क्रममा कुनै कुराको अनुभव गर्नु, अनुभव पाउनु र अनुभव कुरा सिक्नु नै ठुलो कुरो, ठुलो सिकाइ र ठुलो कुरो हो नि त है। म चाहिँ यो भन्न चाहन्छु है त साथीहरू, किनभने पढेरै मात्रै जान्ने हुन्छ भन्ने हुँदैन, अनुभव गरेर पनि जान्ने, कुनै कुरा जान्ने चाहिँ हुन्छ। म चाहिँ त्यो भन्न चाहन्छु है, किनभने अब गर्दै जाँदाखेरि मैले अनुभव गरेको कुरो हो। अहिले मेरो सुँगुरमा त्यति नराम्रो छैन, सबै साथीहरू कति साथीहरू आउनुहुन्छ, गाउँघरको दिदी दाजुहरू आउनुहुन्छ होइन, भाइहरू भयो बहिनीहरू छ, कति राम्रो राम्रो छ तपाईँहरूको सुँगुर, हाम्रो त बढ्दैन भन्नुहुन्छ। अब सुँगुर पाल्ने क्रममा पनि स्याहार सुसारमा कमी भयो भने यिनीहरूलाई समय समयमा औषधि उपचारको कमी भयो भने पनि बढ्दैन है सुँगुर चाहिँ है त साथीहरू। त्यही भएर व्यावसायिक रूपमा सुँगुर पालिसकेपछि हामीले धेरै कुराको ध्यान र केयर गर्नुपर्छ। मैले केयर गरेर जति पनि केयर गरेर पालिरहेको छु, जति केयर गर्ने कुनै टिप्सहरू मैले कति सेयर गरिरहेको छु, अहिलेसम्म सेयर पनि गरिरहेको छु, कुनै कुरा नछुटोस् होइन। किनभने आफूले गर्ने तरिका हो नि त सेयर गर्ने भनेको है, आफूले गर्ने तरिकाले सेयर गर्ने, आफूले नजानेको अनुभव नभएको कुरा गरेर हुँदैन है त साथीहरू। अब हजुरहरूले सुँगुर पाल्ने सुरुवात गर्नु चाहनुहुन्छ भने मैले हजुरहरूलाई कसरी गर्ने होइन भन्ने कुरा मैले कम्ती कम्ती मैले गर्ने तरिका त सेयर गरिहालेँ, हजुरहरूले अब बुझिहाल्नु भयो होला होइन। अब हजुरहरूले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेगुलर मेरो भिडियो हेरिदिनु होला भन्न चाहन्छु है त। अनि अर्को भिडियोमा फेरि पनि कुनै टपिकको साथ उपस्थित हुने नै छु भन्दै आजलाई चाहिँ यति नै, बाई बाई।